वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले वनबाट उत्पादन भएका वन पैदावारहरु उद्योग व्यवसायसँग जोड्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा अन्तर्राष्ट्रिय पर्वत दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले निजी क्षेत्रको समेत सहभागितामा वनबाट उत्पादन भएका वन पैदावारको प्रशोधन तथा बहुपयोगी वस्तु र सेवाको उत्पादन गरी स्थानीय समुदायको आम्दानी एवं रोजगारीको स्रोत उत्पादन गर्नुपर्ने बताएका हुन्। सामुदायिक वनमा नेपालले प्राप्त गरेको सफलता र जैविक विविधता संरक्षणमा गरेको योगदान अन्य मुलुकहरूको लागि प्रेरणाको स्रोत बनेको मन्त्री शाहीको भनाइ छ।
Globally. Mountains, people behind the discourse on mountains.
Please join me in congratulating Abdul Mohsen.
पृथ्वीमा जीवनलाई दिगो बनाउन हिमालहरूले खेलेको भूमिका अमूल्य र सम्मान गर्न, तिनीहरूको संरक्षण र समृद्धिको लागि हाम्रो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न आज हामी पुनः एकपटक एकजुट भएका छौँ।
मन्त्री शाहीले एक्लो प्रयासले पर्वतीय संरक्षण गर्न सम्भव नभएको पनि बताए। जलवायु उत्थानशील भविष्य हासिल गर्न सरकार, अन्तर्राष्ट्रिय संस्था, स्थानीय समुदाय, अनुसन्धानकर्ता, नागरिक समाज र निजी क्षेत्रले सहकार्य गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले हिमालहरू उच्च जोखिममा रहेको र यी चुनौतीहरूको सम्बोधनका लागि प्रकृतिमा आधारित समाधानको खोजी गरी जलवायु अनुकूलन कार्यक्रम कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको औँल्याए। सोही अवसरमा मन्त्री शाहीले सन् 2025लाई संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय हिउँ वर्षको रूपमा मनाउने निर्णय गरेसँगै यसमा नेपालले पनि सगरमाथा संवाद कार्यक्रममा आयोजना गर्ने जानकारी समेत गराएका छन्।
र आउँदा दिनहरूमा।